राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्याण्डको भ्रमण सकेर जर्मनीमा पुगे। पौडेलले सोमबार समकक्षी फ्र्याङ्क वाल्टर स्टाइनमायरसँग औपचारिक वार्ता गर्ने। राष्ट्रपति पौडेल असार 5 गते स्वदेश फर्किने कार्यक्रम। चुरे क्षेत्रको संरक्षणमा तिनै तहका सरकारको सहकार्य अपरिहार्य रहने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। तराई मधेसका बहुसंख्यक जनताको जीवनरेखासँग जोडिएको चुरे क्षेत्र बहुपक्षीय र बहुसरकारको विषय भएको धारणा। सहकारी संसदीय छानबिन विशेष समितिद्वारा आन्तरिक कार्यविधि पारित। सहकारी प्रकरणमा सम्बन्धित व्यक्तिहरूसँग सोधपुछ गर्ने र थप अनुसन्धान गरेर दोषीलाई कारबाही गर्न सिफारिस गर्ने भनाई। वैदेशिक रोजगारीमा गएर मृत भएका श्रमिकका परिवारले पाउने क्षतिपूर्ति रकम 7 लाखबाट बढाएर 10 लाख पुर्याउने तयारी गरिएको श्रम मन्त्री डीपी अर्यालको भनाई। मन्त्रालयबाट तत्काल सुधारका नीतिगत कामहरू भएको उल्लेख। साउनबाटै अनलाइनबाटै मागपत्र प्रमाणीकरण गर्ने तयारी भइरहेको जानकारी। एनजीओका कर्मचारी खाजासहित उपस्थित भएपछि राज्य व्यवस्था तथा सुशासन समितिको बैठक स्थगित। एनजीओको खाजा खाएर कानून बनाउने विषय उचित नरहेको भन्दै गृहमन्त्री रवि लामिछानेद्वारा बैठक बहिष्कार। कुनै पनि एनजीओ कर्मीलाई समितिमा प्रवेश गर्न नदिने राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाको भनाई। समितिमा उपलब्ध गराइएको खाजाका बारेमा सचिवसँग जानकारी लिने काम भइरहेको जिकिर। प्रधानमन्त्री प्रचण्ड र चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलनका उपाध्यक्ष बाटरबीच भेटवार्ता। द्विपक्षीय सम्बन्ध, आपसी सहयोग, विभिन्न सम्झौता र सहमति कार्यान्वयनका विषयमा छलफल। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक प्रतिनिधि सभामा पेश। विधेयकमा हदबन्दी बढीको जग्गा बैंकको धितो राख्न पाउने सहितको व्यवस्था। विधेयकले नेपालमा लगानीको वातावरण थप सहज बनाउने उद्देश्य राखेको उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। प्रतिनिधि सभामा आइतबार संघीय मामिला, ऊर्जा र अर्थ मन्त्रालयको बजेटमाथि छलफल। संघीयतालाई बलियो बनाउने गरी बजेट आउन नसकेको कंग्रेस सांसद रामहरि खतिवड़ाको टिप्पणी। व्यवस्था परिवर्तन भएको भने पनि प्रवृत्तिमा परिवर्तन नआएको उल्लेख। संघीयता कार्यान्वयनमा ठिक ढंगले समन्वय हुन नसकेको माओवादी सांसद हेतराज पाण्डेको भनाई। 3 करोड भन्दा मुनिका सबै योजना कार्यान्वयनको लागि प्रदेश र स्थानीय तहलाई जिम्मा दिन आग्रह। बुढीगण्डकी जलविद्युत आयोजना नेपाली लगानीमा निर्माण गर्नुपर्ने कंग्रेस सांसद विश्वप्रकाश शर्माको धारणा। नेपाल बन्न सक्छ र यो उज्यालो दिशातर्फ अगाडि बढ्दैछ भन्ने सन्देश दिन पनि सरकारले यो आयोजनाको निर्माण कार्यमा ढिलाइ गर्न नहुने भनाई। नयाँ चरणको आर्थिक सुधार कार्यक्रममा ध्यान दिन रासोपा सांसद स्वर्णिम वाग्लेको सुझाव। रोजगारमूलक उद्यमशीलता, लगानी बढाउने र सुशासनमा सरकारले ध्यान दिनुपर्ने भनाई। योजना बैंकबाट भन्दा पनि सरकारले पकेट बैंकबाट योजना छनौट गरेर बजेट ल्याएको एमाले सांसद योगेश भट्टराईको टिप्पणी। पुँजीगत खर्चलाई बढाउने, वित्तीय व्यवस्थापन नियन्त्रण गर्ने कुरा नै मुलुकको अर्थतन्त्रको निम्ति स्थायी बाटो हुन नसक्ने तर्क। संघीयताले मुलुकलाई दुर्गतितर्फ लगिरहेको जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको दावी। शासकहरूको प्रवृत्ति एकात्मक हुँदा पनि मुलुकका लागि संघीयता पासो बन्न गएको जिकिर। अर्थमन्त्रीले बजेट केही व्यापारीको इन्ट्रेस्टमा बनाएको सांसद अमरेश कुमार सिंहको आरोप। माओवादी केन्द्र समाप्त हुने अवस्थामा रहेकाले अर्थमन्त्रीले सो पार्टीले जित्ने निर्वाचन क्षेत्रमा मात्रै बजेट विनियोजन गरेको जिकिर। बजेट पूर्वाग्रह राखेर बनाइएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। ऊर्जा उत्पादन र खपतमा विशेष प्रकारको नीति ल्याउन आवश्यक रहेको भनाई। विदेशीको हातमा आयोजना राख्न दिने भन्दा पनि आफ्नै लगानीबाट नेपालमा ऊर्जाको उत्पादन गर्न आवश्यक रहेको धारणा। जिल्ला समन्वय समिति खारेज गर्न सांसद प्रेम सुवालको सरकारसँग माग। स्थानीय तहको काममा संघ र प्रदेश सरकारले हस्तक्षेप गर्न नहुने भनाई। नेपालले अहिले नै विद्युत निर्यात गर्ने अवस्था नरहेको भन्दै सरकारको ध्यानाकर्षण। काठमाडौँ महानगरको 15औं नगरसभाको दोस्रो बैठक असार 10 गतेसम्म स्थगित। एमाले र कंग्रेसका जनप्रतिनिधिद्वारा बैठक बहिष्कार। नगरसभामा कंग्रेस एमालेको धङधङी बोकेर नआउन भन्दै मेयर बालेन शाह आक्रोशित। बचतकर्ताको रकम अपचलनको आरोपमा कृषि विकास सहकारीका अध्यक्ष तेजविक्रम थापासहित 4 जना पक्राउ। 566 जना बचतकर्ताको जाहेरी। सो सहकारीमा 94 करोड 23 लाख 42 हजार ठगी गरेको उल्लेख।
काठमाडौँ महानगरले रिङ रोडभित्रबाट कवाड हटाउने निर्णय गरेको विरोधमा कवाड व्यवसायीद्वारा काठमाडौँमा प्रदर्शन। जबरजस्त शैलीमा आफूहरूलाई विस्थापित गराउन खोजेको उनीहरूको आरोप। तलब, अतिरिक्त भत्ता लगायतका सेवा सुविधा वृद्धिको माग गर्दै संघीय संसद सचिवालयका कर्मचारीद्वारा धरना। असार 7 गतेसम्म माग सुनवाई नभए तेस्रो चरणको आन्दोलन थाल्ने घोषणा। रेतबहादुर खड्का क्रान्तिकारी र गतिशील नेता भएको प्रधानमन्त्री प्रचण्डको भनाई। खड्काले छोटो समयमा राम्रो प्रगति गरेको भन्दै उनको जीवनबाट निष्ठा र प्रेरणा लिनुपर्ने धारणा। चितवनको खोले सिमल बजारमा रहेको सुनचाँदी पसलमा हतियार देखाएर लुटपाट। 35 किलो चाँदी, 3 किलो सुन र 2 लाख रुपियाँ नगद लुटेको उल्लेख। प्रहरीद्वारा लुटपाटमा संलग्न भएको आशंकामा 4 जना पक्राउ। नेप्से परिसूचक आइतबार 17.04 अङ्कले घटेर 2095.25 को बिन्दुमा बन्द। 5 अर्ब 47 करोड 22 लाख रुपियाँको सेयर कारोबार भएको उल्लेख। दक्षिणी गाजामा 8 इजरायली सेना मारेको इजरायल डिफेन्स फोर्सको भनाई। गाजापट्टिको भागमा दिनको समयमा दैनिक सैन्य गतिविधिको रणनीतिक विराम लागू गर्ने इजरायली सेनाको घोषणा। युक्रेनसँगको युद्ध रोक्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले राखेको शर्त इटाली र जर्मनीद्वारा अस्वीकार। युक्रेनले नेटोमा सामेल हुने सपना छोड्नुपर्ने पुटिनको शर्त। सो शर्त तानाशाही र प्रोपागान्डा भएको इटाली र जर्मनीको प्रतिक्रिया। भारतको गुरुग्रामबाट उत्तराखण्ड घुम्न गएका पर्यटक चढेको गाडी दुर्घटना हुँदा 14 जनाको मृत्यु, 12 जना घाइते। रुद्रप्रयाग स्थित बद्रीनाथ नेसनल हाइवेबाट अनियन्त्रित भएर गाडी अलकनन्दा नदीमा झरेको उल्लेख। खेलकुद मन्त्रालयद्वारा टी20 विश्वकपका लागि छनौट भएका राष्ट्रिय क्रिकेट टोलीलाई जनहित 13 लाख प्रदान। एसियाली खेलकुदमा रजत पदक विजेता एरिका गुरुङलाई 19,50,000 सहित सम्मान। पारा एसियाली खेलकुदमा काँस्य पदक जित्ने पलेसा गोवर्धनलाई 13 लाख रुपियाँ प्रदान। नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल्ने 4 देशीय फुटबल प्रतियोगिताको मिति तय। लेबनानको बेरुतमा हुने प्रतियोगिता जुलाई 8 देखि 16 सम्म हुने। प्रतियोगितामा आयोजक लेबनान र नेपालसहित जोर्डन र बङ्गलादेशले प्रतिस्पर्धा गर्ने। आइसिसी टी20 विश्वकपमा स्कटल्यान्ड अस्ट्रेलियासँग 5 विकेटले पराजित हुँदै बाहिरियो। अस्ट्रेलियाको जितले इङ्ल्यान्डले स्कटल्यान्डलाई नेट रन रेटमा पछि पार्दै सुपर 8मा पुग्यो। 181 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 19.4 ओभरमा 5 विकेट गुमाउँदै लक्ष्य पूरा।